गर्नुहोला, तपाईँ एकदमै राम्रो प्रेजेन्टर हुनुहुन्छ। रवि गिरीजी, जोरदार ताली उहाँको लागि। रवि लामिछाने, I'm sorry, भन्ने बित्तिकै नर्भस भयो म। रविजीलाई धेरै धेरै स्वागत छ यो कार्यक्रममा। र दसैँ तिहार धमाका कार्यक्रम सुरुवात भएको थियो। तीज दसैँ तिहार धमाका 2072 कार्यक्रमको नामले पिट्सबर्गमा यसको ओपनिङ भएको थियो। हामी ब्याक स्टेजमा बसेर कुराकानी गरिरहेका थियौँ। हाम्रो बुद्धिजी र म मजाले बसेर कुरा गरिरहेका थियौँ कि यसको सुरुवात कहाँबाट भयो, कहाँ कहाँ कस्तो प्रोग्राम भयो, कतिको नेपालीहरूले साथ दिए, कतिको मनोरञ्जनात्मक कार्यक्रम भयो, यो बारेमा हामी छलफल गरिरहेका थियौँ। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा, 22वटा ठाउँमा मनोरञ्जन दिएपछि दसैँ तिहार धमाका कार्यक्रम 2072 यो बाल्टिमोरमा आएर समापन हुँदैछ आज। यो कार्यक्रमको लागि हामी सबै मिलेर उहाँहरूको प्रोत्साहनको लागि प्लिज जोरदार ताली बजाउँ। अब भने छोटो समय रहेको छ, लगभग हामी 10 मिनटसम्म यो कार्यक्रम सिद्ध्याउने तयारीमा छौँ। त्यो फर्मल प्रोग्राम र फर्मल प्रोग्रामको लागि चाहिँ म स्टेजमा अहिले बोलाउन चाहन्छु हाम्रो पानसमा बत्ती बालेर चाहिँ हामी कार्यक्रमको फर्मली उद्घाटन गर्न गइरहेका छौँ। यसको लागि महामहिमज्यूलाई म प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु। महामहिमज्यू, पानसमा दियो बालेर यस कार्यक्रमको उद्घाटन हुँदैछ। यो सुनौलो इतिहासको साक्षी, यो सुनौलो इतिहासको साक्षी दसैँ तिहार धमाका कार्यक्रम पानसमा दियो बलिसकेको छ। यो स्टेजमा हाम्रो अर्गनाइजर विक्रान्तजी, हाम्रो अर्को अर्गनाइजरलाई पनि यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु म। आहा, कति रमाइलो समय यो, कति सुनौलो समय। भोलि पर्सि बुढेसकालमा पनि मजाले हेर्न मिल्ने यो इतिहासको साक्षी हामी अनि तपाईँ। Thank you, thank you. उद्घाटन कार्यक्रम सकिसकेको छ र अब भने यो स्टेजमै हामी रहौँ र स्टेजमै रहेर हामी हाम्रो कार्यक्रमको साँच्ची नै भन्नुपर्दाखेरि एउटा राष्ट्रिय भक्ति सुरुवात भन्न चाहन्छु म। हाम्रो यो राष्ट्रिय भक्ति सुरुवात राष्ट्रिय गानबाट, नेसनल एन्थमबाट हामी सुरुवात गर्न गइरहेका छौँ। हाम्रो डिजेजीलाई प्लिज राष्ट्रिय गान बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हामी सबैजना आफ्नो नेपालको लागि प्लिज। धेरै धेरै धन्यवाद छ। राष्ट्रिय गानबाट कार्यक्रमको सुरुवात भइसकेको छ, राष्ट्रिय सुरुवात भइसकेको छ। अहिलेको लागि म डाक्टर अर्जुन कार्कीज्यू, महामहिमज्यूलाई एकैछिन यहाँ रोक्न चाहन्छु। हामी यहाँ उपस्थित भएका सम्पूर्ण कलाकार, हाम्रो अतिथिज्यूहरू, हाम्रो जति पनि दर्शकहरू आउनुभएको छ, उहाँहरूको लागि केही हजुरको मुखबाट केही स्पिच हामी सुन्न चाहन्छौँ।
हजुर, यहाँहरू सम्पूर्ण उपस्थित दाजुभाइ, दिदीबहिनीहरू, बाआमाहरू, यहाँहरूलाई म हाम्रो भर्खरै सम्पन्न भएको दसैँ, आउन लागेको तिहार, छठ, नेपाल संवत सम्पूर्ण हाम्रो नेपाली मात्रको चाडपर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो दसैँ तिहार धमाका कार्यक्रम भनेर पेन्सिल्भेनियाबाट, पिट्सबर्गबाट सुरु गर्नुभएको थियो हाम्रो आयोजकहरूले। त्यहाँ पनि म पुगेको थिएँ र मैले भर्खर मात्र थाहा पाएँ कति ठाउँमा, 22वटा ठाउँमा यस्तै र योभन्दा बढी दाजुभाइ दिदीबहिनीहरूको माया, सद्भाव र उपस्थितिका साथ कार्यक्रमहरू सम्पन्न गरेर यहाँ यसको समापन गर्नको निम्ति उपस्थित हुनुहुने हाम्रा आयोजक मित्रहरू, आदरणीय हाम्रा कलाकार साथीहरू, उहाँहरू सम्पूर्णलाई म नेपाल सरकारको तर्फबाट, दूतावासको तर्फबाट र यहाँ उपस्थित हुनुहुने तपाईँहरू सम्पूर्णको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र आज चाहिँ भाषण भूषणको कार्यक्रम नभएर यो एउटा शुभकामनाको रमाइलो गर्ने कार्यक्रम भएको हुनाले म आफ्नो छोटो शुभकामना मन्तव्य यहीँ समाप्त गर्दै यस कार्यक्रमको सफलताको शुभकामना सहित हाम्रो उद्घोषिकाज्यूलाई हामी सम्पूर्णलाई भरपुर मनोरञ्जन दिने गरी कार्यक्रम सञ्चालनमा सफलता मिलोस् भन्ने समेत शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
Thank you so much महामहिमज्यू। उहाँको धेरै कार्यक्रममा भेट हुन्छ र उहाँसँग जहिले पनि भेट्दाखेरि एउटा पोजिटिभ भाइब्रेसन आउँछ। उहाँको कपालसँगै प्रायः भेट हुँदाखेरि नेपालको बारेमा, नेपाली कलाको बारेमा हामी धेरै कुराकानी गर्नेछौँ। यहाँको जुन यो स्पिच छ, त्यसले हामीलाई निकै प्रोत्साहन मिलेको छ। Thank you फेरि एकपल्ट भन्न चाहन्छु र एकपल्ट म स्टेजमा फेरि दुःख दिन चाहन्छु हाम्रो आयोजक टिमलाई, हाम्रो बानाका पूर्व अध्यक्ष विजय श्रेष्ठज्यू, प्रभु थापाज्यू, विक्रान्त मान श्रेष्ठजी, बुद्धि रेग्मीजी, प्लिज एकपल्ट स्टेजमा आइदिनु होला। यहाँहरू जहाँ हुनुहुन्छ। बुद्धि रेग्मीजी, प्रभु थापाजी, विक्रान्तजी, हाम्रो बानाका पूर्व अध्यक्ष र निकै हामी सबैलाई माया गर्ने हाम्रो दाइ हुनुहुन्छ विजय श्रेष्ठ। उहाँहरू सबैलाई एकपल्ट यो हाम्रो आयोजक टिम, आज यो जुन कार्यक्रम यहाँहरूले हेर्न गइरहनु भएको छ, प्रत्यक्षदर्शी हुनुहुन्छ, यसका जो साक्षी हुनुहुन्छ, उहाँहरूको कारणले यो भएको छ। उहाँहरूको लागि जोरदार ताली। र यहाँलाई thank you भन्न चाहन्छु र बुद्धिजीलाई चाहिँ म यहाँ एकैछिन रोक्न चाहन्छु। हामी ब्याक स्टेजमा कुरा गरिरहेको थियौँ कि यो कार्यक्रमको उद्देश्य के हो। उहाँले मलाई भन्नुभयो यो कार्यक्रमको उद्देश्यको बारेमा। मलाई साँच्चै नै भन्नुपर्दा उहाँको मुखबाट त्यो उद्देश्य सुनेपछि मलाई आफै गौरवान्वित फिल भयो। उहाँको जुन फिलिङ छ नेपालप्रति, नेपाली भाषीप्रति, मलाई निकै खुसी लाग्यो। तीज दसैँ तिहार धमाका कार्यक्रम 2072को मेन उद्देश्य भनेको चाहिँ जहाँ पनि रहेका, छरेर बसेका नेपाली भाषी, उहाँ यहाँ पनि रहेर ठुलो एक्टिभली मजाले कला सम्बन्धी काम गर्नुहुन्थ्यो भने उहाँ आफै पनि वर्ल्ड बिजनेस म्यानेजमेन्ट एन्ड कन्सल्टेन्टका प्रेसिडेन्ट र उहाँले प्लानेट 03 ट्राभल र श्रेष्ठ ल फर्मलाई मुख्य आयोजनामा लिएर यस्तो राम्रो कार्यक्रम, यत्रो हस्ती, नेपालको चर्चित कलाकारहरू जितु नेपाल, बद्री पङ्गेनी, शिला आले, निरु खड्का बहिनी अहिलेको एकदम हट केक ट्यालेन्टेड है, यसै गरी हाम्रो ढकाल ब्रदर्स, हाम्रो बल्टिमोरबाट, पिट्सबर्गबाट, उहाँहरूलाई सबैलाई समेटेर यो स्टेजमा एउटै प्लेटफर्म दिनुमा बुद्धिजीलाई पनि म धन्यवाद नभनिकन भन्न सक्दिनँ। र अहिले भने म यो माइक उहाँलाई दिँदैछु र यो कार्यक्रमको बारेमा, यो कार्यक्रम के हो, यसको उद्देश्य अझ बढी राम्रोसित प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु। बुद्धिजी, यो माइक तपाईँको लागि।
Thank you रिचाजी। उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमा, आज यो पनि मेरै गाउँ हो। म विगत 2 वर्षदेखि यही गाउँमा बस्दै आएको छु र आज तपाईँहरूको अगाडि म यसरी उभिन पाउँदा र केही कुरा राख्न पाउँदा साँच्चै नै हर्षले गौरवान्वित भएको छु। महामहिम डाक्टर अर्जुन बहादुर कार्कीज्यू, गौरी भाउजू, बानाका अध्यक्ष, पूर्व अध्यक्ष हाम्रो विजय दाई, हाम्रो पूर्व महासचिव प्रभु थापा लगायत सम्पूर्ण उपस्थित बानाका पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण नेपाली भाषी, नेपाली बोल्ने तपाईँ हामी सबै नेपाली भाषालाई माया गर्ने हामी नेपालीहरू, चाहे हामी भुटानमा जन्मौँ, चाहे बर्मामा जन्मौँ, चाहे इन्डियाको आसाममा जन्मौँ अथवा कुनै देशको कुनै विश्वको कुनामा जन्मौँ, हामी नेपाली हौँ भन्ने एउटा सद्भावना हामीले अगस्त 29 तारिक पिट्सबर्गबाट हामीले यो कार्यक्रमको सुरुवात गऱ्यौँ। त्यहाँ बिक्याप भन्ने भुटनिज कम्युनिटी अफ पिट्सबर्ग भन्ने संस्थाले हामीलाई होस्ट गर्नुभयो। योभन्दा धेरै ठुलो अडिटोरियम थियो, लगभग 800-900 नेपाली भाषी, नेपाली भुटनिज दाजुभाइ दिदीबहिनीहरूले हामीलाई साथ दिनुभयो। हाम्रो महामहिम डाक्टर अर्जुन कार्कीले त्यो कार्यक्रम समुद्घाटन गर्नुभयो र हामीले यो कार्यक्रम सुरु गऱ्यौँ र अमेरिकाको 21औँ सहरहरूमा कार्यक्रम समापन गर्दै आज 22औँ स्थानमा आज आफ्नै गाउँ, आफ्नै मजेरी, तपाईँ हाम्रोकै यो चुलो चौकोमा आएर यसरी यो कार्यक्रमलाई समापन गर्न पाउँदा म अति नै खुसी छु। र अघि हाम्रो रिजाजीले भनिसक्नुभयो, यसका मात्र दुईटा उद्देश्य थिए। एउटा नेपाली हौँ भन्ने कुरालाई एक गराउने, एउटा सद्भावना फैलाउने, जुन कुरा आंशिक रूपमा मैले सुरुवात गरेको छु, यसलाई अब आउने सम्पूर्ण आयोजक, कलाकार, पत्रकार सबैले यसलाई चाहिँ साथ दिनुभयो भने अवश्य पनि अब यो अमेरिकामा हामी भन्छौँ जहिले पनि एनआरएन संस्था लगायत विभिन्न संस्थाहरूले हामीले भाषणमा भन्ने गरेका छौँ, हामी 3 लाख, 4 लाख, 5 लाख नेपाली छौँ, तर हामीसँग आधिकारिक रेकर्ड छैन। तर म यो 2 महिनाको दौडानमा 60% कार्यक्रमहरू मैले भुटनिज कम्युनिटीमा गरेँ। 1 लाख भुटनिज कम्युनिटी छ अमेरिकामा। यदि हामी त्यो रजिस्टर्ड कम्युनिटी छ, त्यो कम्युनिटीसँग यदि हामीले सहकार्य गऱ्यौँ भने हामी ठुलो कुराहरू, ठुला अपर्च्युनिटीहरू सायद गर्न सक्छौँ होला। त्यसको लागि ठुला ठुला अपर्च्युनिटीहरू हाम्रा अगाडि आउन सक्छन्। त्यसको लागि मैले सानो कुराको सुरुवात गरेको छु। हाम्रो नेपाल सरकारको प्रतिनिधि यहीँ हुनुहुन्छ, सायद यो कुरालाई उहाँले सरकारी तवरबाट अन्य क्रियाकलापबाट यदि सुरुवात गरिदिनु भयो भने त्यसबाट धेरै राम्रा कुराहरू आउन सक्छन् भन्ने मलाई लागेको छ। दोस्रो कुरा, मैले आजभन्दा 6 महिना अगाडि पनि यस्तै कार्यक्रम हाम्रो प्रमोद खरेल, पशुपति शर्मा, ध्रुमु सुन्तली र सङ्गीता थापा मगर सहितको टिमको कार्यक्रम गरेको थिएँ। तर अप्रिल 25 मा नेपालमा गएको ठुलो विनाशकारी भूकम्पले गर्दा 27वटा बुकिङ भएको कार्यक्रम नौवटा कार्यक्रम गरेर हामी सेन्ट लुइस, मिजोरीको सेन्ट लुइस सहरमा हुँदै गर्दा राति कार्यक्रम सकेर हामी हलमा रुममा गएर सुत्दा गर्दा भूकम्प आयो र कार्यक्रम हामीले स्थगित गर्न गयौँ, जुन कार्यक्रम हामीले यो ठाउँमा देखाउन सकेका थियौँ। त्यसको लागि पनि म तपाईँहरू समक्ष हृदयदेखिबाट म अपोलोजाइज गर्न चाहन्छु, सरी भन्न चाहन्छु। त्यो देशलाई ठुलो नोक्सान भयो, व्यक्तिगत रूपमा र संस्थागत रूपमा मलाई पचासौँ हजार डलर नोक्सान भयो। तर पनि म देशमा त्यत्रो ठुलो विनाशकारी अवस्था आउँदा मैले कार्यक्रम गरिरहन सकिनँ। आफ्नो व्यक्तिगत स्वार्थलाई पछाडि पन्छाएर सबै कलाकारहरूलाई नेपाल पठाएँ र त्यसमा मैले 17,000 डलर त्यति बेला 9वटा कार्यक्रम गर्दै गर्दा उठेको पैसा मैले त्यतिखेर हाम्रो धुर्मुस र सुन्तलीको हातमा हालेर नेपाल पठाएको थिएँ। त्यसको रिपोर्ट मैले आजसम्म पाएको छैन। उहाँले कसरी खर्च गर्नुभयो, के गर्नुभयो, मैले आजसम्म खोजेको पनि छैन। कुनै दिन उहाँहरूले मलाई त्यो रिपोर्ट दिनुहोला। 17,000 डलर सायद सानो पैसा थिएन। र त्यही कुराको निरन्तरता मैले अहिले गर्दै जाँदा, यो कार्यक्रम गर्दै जाँदा अहिले हाम्रा डोनरहरूले चाहिँ हामीलाई के किसिमको सानो नेगेटिभ फिडब्याक आयो भने नेपालमा संविधान बनेको छैन, हामीले पठाएका लाखौँ लाख डलरहरू, अरबौँ पैसा भूकम्प पीडितले पाएका छैनन्, हामीले थप सहयोग गर्न हामी अलिकति असमर्थ भयौँ भन्ने किसिमका कुराहरू आएर हामीले डोनरहरूसँग धेरै डोनर रिक्वेस्ट गर्न सकेनौँ। र 22वटा कार्यक्रम गर्दै जाँदा पनि पूर्व, पश्चिम, उत्तर, दक्षिण घुम्दै जाँदा, प्लेनमा चढ्दै जाँदा, छ छ जनाको हाम्रो ठुलो टिमले टुर गर्दै जाँदा हामी आर्थिक रूपमा फाइदामा जान सक्ने अवस्था अहिले रहेन। तर पनि मैले आज बोलेको कुरा हो, मैले हाम्रो राजदूत समक्ष मैले बोलेको थिएँ, मैले जे सक्छु म नेपाल सरकारलाई म आज बाल्टिमोरमा तपाईँलाई अगाडि राखेर, साक्षी राखेर मैले अडिट रिपोर्ट म नेपाल एम्बेसीमा पठाउनेछु। हाम्रो 22वटा कार्यक्रमको मैले कति आम्दानी गरेँ र कति मैले कलाकारलाई दिएँ, कति मेरो ट्राभल एक्सपेन्सेस भयो, सबै रिपोर्ट म पठाउनेछु। र मसँग अहिले मेरो company Old Business Management and Consultant LLC को अकाउन्टहरू सबै हाम्रो चाहिँ दिवाकर ज्ञवालीको उहाँको संस्था ग्लोबल अकाउन्टिङ भन्ने संस्था छ, उहाँले हेर्नुहुन्छ। उहाँले मलाई हिसाब गरेर 1111 डलर 11 सेन्टको चेक मलाई हातमा दिनुभएको छ। म महामहिम नेपाल सरकारका राजदूत डाक्टर अर्जुन कार्कीलाई म स्टेजमा निम्ताउन चाहन्छु र यो चेक म हस्तान्तरण गर्न चाहन्छु, कृपया। धेरै गर्न नसके पनि कोसिस गरेँ। शर्मिन्दा छु, देशको लागि धेरै गर्न सकिनँ। यति भए पनि स्वीकारिदिनु होला।
धेरै धेरै धन्यवाद। यो देशलाई गर्ने सहयोग मैले पहिला पनि भन्ने गरेको छु, यो एमाउन्टमा चाहिँ यसको महत्त्व हामी काउन्ट गर्दैनौँ। तपाईँहरूको जुन भावना छ, देशप्रतिको जुन जिम्मेवारी बोध गर्नुभएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। तपाईँले 1 लाख डलर, 2 लाख डलर दिए पनि सिङ्गो मुलुकको लागि त्यो ठुलो रकम होइन, रकमको हिसाबले। तर यति धेरै मान्छेहरूको बिचमा गएर देशप्रति एउटा जिम्मेवारी बोध गराउने खालको तपाईँहरूको आफ्नै विचार, जिम्मेवारी, भावनाको नेपाल सरकार, दूतावास, म राजदूतको हैसियतले यहाँहरूको यो अभियानको सम्मान गर्न चाहन्छु र तपाईँहरूले जुन एउटा मुलुकप्रतिको जिम्मेवारी बोध गर्नुभयो, त्यसको उच्च कदर गर्दै यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिन्छु।
Thank you. आफ्नो मेरो सानो प्रयास, कोसिस गरेँ, प्रयास गरेँ, कति सफल भएँ, कति असफल भएँ। असफलता नै सफलताको प्रतीक, फेरि पनि सफल भइएला। अबको मैले तपाईँसँग 5 मिनेटको स्केड्युलमा आएको थिएँ, मैले सायद 4 मिनेट बढी बोलेँ, त्यसको लागि फेरि तपाईँहरू समक्ष म सरी भन्दै अबको बाँकी समय सम्पूर्ण हामी मनोरञ्जन गर्नेछौँ। सम्पूर्ण पार्टिसिपेन्ट कलाकारहरूलाई आयोजक संस्थाको तर्फबाट र यो सम्पूर्ण कार्यक्रमलाई सहयोग गर्ने हाम्रो श्रेष्ठ ल फर्म र हाम्रो प्लानेट 03 लगायत सम्पूर्ण आयोजकहरूलाई फेरि पनि धन्यवाद भन्दै बाल्टिमोरमा हामीलाई यसरी निम्ता दिने नाग्लो संस्था हाम्रो चाहिँ विक्रान्तजी, विजय दाई, प्रभु दाई लगायत सम्पूर्ण तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।
नक्कले झिल्केर साह्रै रमाइलो दाइ मान्छु उहाँलाई, साह्रै मिठो गीत पनि गाउनुहुन्छ। उहाँ हुनुहुन्छ प्रेम राजा महतज्यू। र अब भने फर्मल कार्यक्रम सकिसकेको छ, इन्फर्मल तरिकाबाट हामी यो कार्यक्रम सुरुवात गर्नेछौँ, सञ्चालन गर्नेछु म पनि, तपाईँहरूको साथ भयो भने। र पहिला हामी के हेर्ने त, गाना अथवा नृत्य, तपाईँहरूको चोइसमा। तर तपाईँहरूलाई म सानो के हिन्ट दिन्छु भने, जसलाई म स्टेजमा बोलाउँछु उहाँ निकै चिटिक्क परेर यहाँहरूलाई भरपुर मनोरञ्जन दिनुहुन्छ। उहाँ महिला हुनुहुन्छ, निकै मिठो गीत पनि गाउनुहुन्छ र उहाँले गीत गाउँदाखेरि तपाईँहरू आफ्नो चेयरबाट उठेर नाच्नुहुन्छ। यो चाहिँ मैले आफ्नो तर्फबाट ग्यारेन्टी दिएँ। गीतबाट म सुरुवात गर्न चाहन्छु। उहाँले यति हिट गीत गाउनु भएको छ, ब्याक स्टेजमा बसेर यसो क्यालकुलेट गर्दाखेरि उहाँको गीतहरू सुनेर म पनि यस्तो भएको थिएँ, यस्तो गीत गाउनु भएको छ है उहाँले, ओहो म त उहाँको फ्यानै हुँ नि भन्ने भएको थियो। त्यो भएर उहाँको गीतको नाम लिनु पर्दाखेरि चाहिँ फुलमा भमरा। रविजी, रवि लामिछानेजी बस्नुपर्छ, तपाईँ बस्नुपर्छ। र तपाईँको पर्मिसनले मात्र म यो इन्फर्मल कार्यक्रम बाइ the way start गर्छु है। र फुलमा भमरा जस्ता चर्चित गीतहरू उहाँले गाउनुभएको छ, निकै ठुल्ठुलो राष्ट्रिय पुरस्कारहरू पाउनु भएको छ। उहाँले लोकदोहोरीको, राष्ट्रिय लोकदोहोरीको थुप्रै कम्पिटिसन जितेर निकै स्ट्रगल गरेर 10-12 वर्षदेखि आफ्नो पोजिसनलाई मेन्टेन गर्नुभएको छ। उहाँ हुनुहुन्छ राष्ट्रिय लोकदोहोरी गायिका। जोरदार तालीले स्वागत गरौँ शीला आलेलाई। रविजी, पर्मिसन छ? ओके, शीला आलेजी, स्वागत छ स्टेजमा।
नमस्कार। सर्वप्रथम त यो ठाउँमा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, नामै भन्नुपर्दा डाक्टर महामहिम अर्जुन कार्कीज्यू, मेरो आदरणीय दाजुहरू पनि देखिरहेको छु। प्रेमराजा महत दाई, किसान दाई, म सबैको नाम भन्दा अलिकति टाइम लिएला, त्यसको लागि म नाम सबैलाई नभनिकन सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्टमा नमस्कार टक्र्याउँदै म एउटा छोटो लोकगीत प्रस्तुत गर्न चाहन्छु र त्यस पछाडि दोहोरी गीत गाएर यहाँहरूसँग मनोरञ्जन पक्कै पनि दिलाउने छु। र आज मलाई दोहोरी गाउनको लागि आशा छ। मेरो जिल्लावासी दाजु, धेरै दाजुहरू हुनुहुन्छ, तैपनि किसान दाईले गाउँछु भनेर भनिराख्नु भएको छ, उहाँसँग गाउँछु। र भगवान दाई पनि हुनुहुन्छ, उहाँसँग पनि गाउँछु। समय भएसम्म यहाँहरूलाई मनोरञ्जन दिलाउने कोसिस गर्छु, लिनुहुनेछ र मलाई साथ दिनुहुनेछ भन्ने पनि आशा राखेको छु। आजसम्म हामीले 22औँ सोमा प्रवेश गरेका छौँ। जति पनि सो गरिसक्यौँ, जतिवटा प्रोग्राम गरिसक्यौँ, सबै प्रोग्रामहरू सफलताका पूर्वक आजसम्म यहाँसम्म आइपुगेका छौँ र सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई साथ दिँदै अगाडि बढ्ने मौका दिनुभएको छ। यो अमेरिकाको ठाउँसम्म आउने मौका दिनुभएको छ, जुन WBMC LLC आदरणीय दाजु बुद्धिप्रसाद रेग्मी र भुटनिज कम्युनिटीको आदरणीय दाजु भानु फुयालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म एउटा लोकगीत गाउँछु। सम्पूर्ण कुराहरू मैले भन्नु नपर्ला र अरू साथीहरूले भन्नुहुन्छ, किनकि म आफूले बोलीमा भन्दा गीतमा प्रस्तुत गर्न चाहन्छु। एउटा छोटो लोकगीत रेलीमै लेखेको होला, एकचोटि हेरिदिनुहोस्। रेगुलर कार्यक्रम भएको कारणले गर्दाखेरिमा थोरै समस्या भएको छ, त्यसको लागि यहाँहरूले क्षमा पनि दिनुहुन्छ। मलाई कौडा गाउने रहर पनि थियो, तर अहिले मिल्दैन कि जस्तो पनि लाग्यो। यहाँहरूले ताली बजाएर या नाचेर साथ दिन सक्नुहुनेछ। हेलो, हेलो, इको थोरै कम हो कि जस्तो।
आनन्द हो त नि, आनन्दले हेरिराख्नु भएको टिभीमा चाहिँ, म त टिभीमा त होइन है, प्रत्यक्ष छु त। न बोल्नुहुन्छ, न ताली बजाउनुहुन्छ, हेरिराख्नुहुन्छ कि गीतै बुझ्नु भएन?
के भयो भने तपाईँको त्यो मिलाउने
घुम्दै आयो।
धन्यवाद।
मेरो नाता धेरै पुरानो छ। हामीलाई नृत्य सिकाउने गुरु एउटै, गोविन्द राईकोमा हामी नृत्य सिक्थ्यौँ। अनि उहाँलाई मैले हेर्दै गएँ, उहाँको करियर ग्राफ हेर्दै गएँ, उहाँले निकै प्रगति गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो। एक दिन मजाले टेलिभिजन हेरेको त उहाँ त मजाले के देखेँ भने मेरी बासैको निर्मलीको भूमिकामा देखेँ। बाबा, यो बहिनी त यस्तो राम्रो अभिनय गर्नुहुँदो रहेछ, नृत्य पनि त्यतिकै राम्रो गर्नुहुँदो रहेछ।
रमाइलो भइरहेछ यहाँहरूलाई। म एउटा गाना फेरि गाउँछु, यो सबैले सुन्नुभएको गाना हो, पुरानो मुभीको गाना। यो गाना सुन्दा सायद म सानो थिएँ, त्यही दिनदेखि जब सबैले गाना सुन्न थाल्यो, यो गाना उनीहरूले सुनेको थिएँ, त्यही दिनदेखि मलाई मन पर्थ्यो यो गाना। म यो तपाईँहरू समक्ष प्रस्तुत गर्छु है। पक्कै पनि यहाँहरू सबैले सुन्नुभएको छ यो गाना है। सपना सपना प्ले गरिदिनुहोस् त। ओके।
म देखिरहेको छु, उहाँहरूलाई फेरि एकमुष्ट मेरो नमन। त्यसै गरी महामहिम डाक्टर अर्जुन कार्की सर यहाँ हुनुहुन्छ, अनि प्रेम दाइ पनि हुनुहुन्छ, उहाँलाई पनि मेरो नमन। अनि आजसम्मको यात्रा, यो 22औँ यात्रा दसैँ, तिज दसैँ तिहार धमाका जुन बुद्धिप्रसाद सरले ल्याउनु भएको थियो, त्यसको आज अन्तिम दिन हो, अन्तिम सो हो। र एकदमै दाइहरूसँग, दिदीहरूसँग छुट्टिनु पर्दा मलाई नरमाइलो लागिरहेछ। र यस पछाडिका सोहरू अझ राम्रो राम्रो छन्, यहाँहरूले यसबाट अझ मनोरञ्जन लिनुहुन्छ होला र यसरी नै सधैँ माया गरिदिनुहुन्छ होला भन्ने आशाका साथ म यहाँबाट अहिले बिदा हुन्छु। Thank you so much. Thank you everybody.
उहाँलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमलाई सफल बनाउनमा उहाँको ठुलो सहयोग छ। यसै गरी होवार्ड डिस्काउन्ट लिकर्सका काजी बी कार्की, कालिका कन्स्ट्रक्सनका कुलमणि आचार्य, अली एन्ड अली एसोसिएट्सका अली राजा, दाहाल एन्ड एसोसिएट्स एलएलसीका बन्दिता शर्मा दाहाल, आर्लोन्स पिज्जाका गोपाल विश्वकर्मा, नेपाल ज्वेलरीका धर्मा विश्वकर्मा, युनिभर्सल पिज्जाका राम भण्डारी र युनिभर्सल पिज्जाका लिलु माया गुरुङ र एक्सन ग्यास स्टेसनका जयप्रकाश श्रेष्ठ। कुनै पनि यस्तो सांस्कृतिक जब कार्यक्रम हुन्छ, मिडियाका धेरै साथीहरूले पनि हामीलाई धेरै सहयोग गर्नुहुन्छ। म मिडियाको साथीहरूलाई पनि एक्नोलेज गर्न चाहन्छु। यो कार्यक्रममा तपाईँहरूको साथ हामीले अत्यन्त नमन गरेको छौँ। Disnepal.com का खेम भक्तचन्दजी, enepalese.com का विश्वराज थापाजी, thenepaltoday.com का शिव मल्ल र सतीश चापागाईजी र enepalisansar.com का निरज मान श्रेष्ठजी, यहाँहरूको सहयोगको लागि, यहाँहरूको साथको लागि हामी धेरै धेरै यहाँहरूप्रति आभारी छौँ।
मायालुले सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाडो कि खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाडो कि खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। रहेछ तिमीलाई अर्कै मन पर्ने, अर्कै मन पर्ने, मैले मात्रै सम्झेर के गर्ने खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अर्कै मन पर्ने, अर्कै मन पर्ने, मैले मात्रै सम्झेर के गर्ने खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। तिम्रो मन त कस्तो छ थाहा छैन, कस्तो छ थाहा छैन, मलाई भने छोड्नै मन लाग्छ छैन खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। कस्तो छ थाहा छैन, कस्तो छ थाहा छैन, मलाई भने छोड्नै मन लाग्छ छैन खैरेनी मागे।
छ भगवान भण्डारीज्यूलाई, उहाँको गीत सुन्यौँ। अब नृत्यको पालो रहेको छ। तपाईँहरू सामु नृत्य गर्नको लागि सुषमा पन्त बहिनी मजाले रेडी भएर बस्नुभएको छ, गुन्यु चोली लगाएर। तर उहाँलाई प्रोत्साहन दिनको लागि चाहिँ तपाईँहरूले एकपल्ट ताली बजाउनै पर्नुहुन्छ। मलाई थाहा छ भोक लागिरहेको छ, सबैजना लाइनमा पनि हुनुहुन्छ, खाँदै रमाइलो गर्दै नाच्दै आजको कार्यक्रम समापन हुन्छ। अझै धेरै मिठा मिठा प्रस्तुतिहरू बाँकी छ। अर्को यो कार्यक्रमको अर्को मुटुको ढुकढुकी बद्री पङ्गेनी मजाले तयार भएर बस्नु भएको छ तपाईँहरूलाई मनोरञ्जन दिन। त्यसकारण खाँदै पिउँदै रमाइलो गर्दै यो कार्यक्रम हेर्दै अहिलेको लागि जोरदार ताली सुषमा पन्त बहिनीको लागि। नृत्य गर्न आउँदै हुनुहुन्छ सुषमा पन्त।
ला, तिहारको गीतमा डान्स गर्नुपर्ने, मैले त अर्कै गीतमा गरेछु। एकै मिनट है, म तिहारको गीत लगाइहाल्छु। Just a second, I'll be right back.
Thank you Sushma Pant बहिनी। अघि एकदमै हाँस्यो, एकदमै हाँस्यो, उहाँ पनि हँसाउँदै हुनुहुन्थ्यो, हँसाउँदै हुनुहुन्थ्यो। अलिक सन्चो पनि थिएन बिचरा, सन्चो नभए तापनि उहाँले हँसाइरहनु भएको थियो र हँसाउँदा हँसाउँदै दुईजनालाई धन्यवाद दिन भुल्नु भएछ। त्यही भएर उहाँले मलाई ब्याक स्टेजमा अनुरोध गरिदिनु भयो, प्लिज मेरो तर्फबाट उहाँहरूलाई धन्यवाद भनिदिनु भनेर। उहाँ हुनुहुन्थ्यो जित बहादुर नेपाल दाई, उहाँको रियल नामै जित बहादुर नेपाल रहेछ। र उहाँले धन्यवाद भन्न चाहनुभएको छ प्लानेट 3 ट्राभलका कवि घिसिङज्यूलाई र श्रेष्ठ ल फर्मलाई। र अहिले एकपल्ट फेरि हाम्रो स्पोन्सरहरूलाई धन्यवाद दिने समय आएको छ। राम एन्ड श्याम अटो, देव शर्मा, Wings Things and More, Neeraj Nina Shrestha, Curry and Kebab, Om Tulachan र चन्द्र चन्त्याल, Sizzling Bombay and Taste of Taj, Mahendra Desat, Masala Kitchen, Mohan Thapa, World Financial Group, Krishna KC, Ghare Kebab and Shangri-La Restaurant, Loknath Tiwari. सबै स्पोन्सर्सलाई मनैदेखि धन्यवाद। सधैँ यस्तो सपोर्ट, सधैँ यस्तो साथ हामीलाई रहिरहोस्, सधैँ यस्तो सहयोग रहिरहोस्। धेरै धेरै धन्यवाद छ। अहिलेको लागि अब एउटा यस्तो सिङ्गरलाई म यो स्टेजमा निम्त्याउन गइरहेको छु, जोसँग मैले लगभग 7 वर्ष अगाडि एउटा कार्यक्रम गरेको थिएँ दुबईमा। त्यति बेला र अहिलेको समयमा यो यतिका वर्ष बित्दा पनि उहाँमा केही परिवर्तन देखिनँ मैले। त्यही मन्द मुसु मुसु मुस्कान, त्यही गहनता उहाँमा, त्यही शालीनता उहाँमा। मान्छेको 7 वर्षमा एउटा त चाउरी पर्नुपर्ने हो नि, उहाँको न चाउरी नै परेको छ, न पेटै बढाएको छ, न कपालै फुल्याएको छ, केही पनि भएको छैन। हेर्दा त्यत्तिकै शालीन, जेन्टल, एकदम ह्यान्डसम, क्युट भनौँ न उहाँलाई, ह्यान्डसम भन्दा क्युट हुनुहुन्छ होइन। र गीत पनि यति मिठो गाउनुहुन्छ। र उहाँमा शालीनता भन्नुपर्दा उहाँको बारेमा मैले एकदमै नोटिस गरेको कुरा के भने, उहाँ देशको बारेमा निकै सिरियसली सोच्नुहुन्छ। हामी नेपालीहरूको विषयमा उहाँ निकै गहकिलो भएर सोच्नुहुन्छ र उहाँको गीतमा पनि ती कुराहरू झल्किन्छन्। हामी अहिले अमेरिका बस्छौँ, अमेरिकामा आफ्नो काम आफै गरिन्छ, नेपालमा हामीले आफूले खाएको थाल हामी अरूलाई बजाउँछौँ। तर 8 वर्ष अगाडि पनि उहाँ जो अहिले मैले नाम लिन गइरहेको छु, उहाँ एउटा यस्तो व्यक्तित्व जसले चाहिँ 5 स्टार होटलमा बसे पनि आफूले खाएको थाल त्यो होटलको किचनमा गएर माझ्नुहुन्थ्यो। मतलब त्यति युनिक पर्सनालिटी, राम्रो गायक, जोरदार ताली बद्री पंगेनीज्यूलाई।
सिनौरा साइली म कान्छु बताइदेऊ न साइली सन्चो र बिसन्चो। ए बताइदेऊ न साइली सन्चो र बिसन्चो। नमस्कार। आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म बद्री पंगेनीको तर्फबाट भादगाउँले कालो टोपी र यो दौरा सुरुवाल सहितको अभिवादन छ, स्वागत छ, नमस्कार छ। Thank you so much. यहाँहरूले आफ्ना धेरै कामहरूलाई एकातिर पन्छाएर भोलि बिहानै उठेर काममा जानुपर्ने कुरालाई बिर्सेर, अरू सबै पीडाहरूलाई भुलेर हाम्रो कार्यक्रम हेर्नको लागि यहाँसम्म आइदिनु भएको छ। जति आउनुभएको छ यहाँहरू सबैप्रति म अत्यन्तै आभारी छु। र आज विशेष गरी हाम्रो महामहिमज्यू, म आज पनि स्टेजबाट भन्न चाहन्छु, धेरै देश गइयो, 20-25 वटा देश गइयो, 20-25 जनै महामहिमलाई भेटियो, तर यति मजाको चाहिँ आँखामा राखे पनि नबिजाउने महामहिम चाहिँ अमेरिकामा मात्रै भेटेँ मैले। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो गौरी भाउजू, उहाँको त कुरै नगरौँ, उहाँको घरमा गएर खाना खाने अवसर पाएको थिएँ, कति मिठो खाना, त्यो खाना भने पनि भन्दा पनि भाउजूको बोली मिठो, तर भाउजूको बोली भन्दा दाइको माया मिठो। Thank you so much. सँगसँगै मैले आदरणीय दाजु, मेरो अग्रज, मेरो गुरु प्रेमराजा महत दाजुलाई नमस्कार टक्राउन चाहन्छु। सँगसँगै युवा नेता, शरीर जति ठुलो छ मन त्यति ठुलो, किसान दाई, किसान श्रेष्ठ, यहाँलाई मेरो धेरै धेरै नमस्कार छ। प्रभु थापा दाई जो अमेरिकामा बस्नुहुन्छ, उहाँको मन जति नेपालमा हुन्छ, ध्यान जति नेपालमा हुनुहुन्छ, नेपालमा एउटा सानो चल्ला मरेको पनि उहाँले थाहा पाउनुहुन्छ, त्यति माया गर्नुहुन्छ देशलाई। धेरै धेरै धन्यवाद छ दाईलाई। सँगसँगै म हाम्रो राजेश दाईलाई पनि धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। मैले अलिकति मेरो साथीहरू, हाम्रो विजय श्रेष्ठ दाईलाई मेरो विशेष धन्यवाद छ। आदरणीय कलाकार साथीहरू पनि मैले देखिरहेको छु। सँगसँगै हाम्रो आदरणीय रवि लामिछाने, जसले हाम्रो देशकै नाम राख्नुभएको छ गिनिज बुकमा, उहाँलाई म नमस्कार टक्राउँछु। सरिस्मा अमात्यज्यू, सँगसँगै सञ्जीव प्रधानज्यू मैले अगाडि देखिराखेको छु। सबैलाई मेरो नमस्कार छ। र विशेष गरी मेरो आदरणीय दाजु भगवान भण्डारी, जसले मलाई यहाँसम्म ल्याउने एउटा पाइला चाहिँ उहाँले देखाइदिनु भएको थियो, म उहाँलाई सम्झन चाहन्छु। लोकदोहोरी गायक मेरो भाइ उदय भट्टराईलाई पनि मैले देखिराखेको छु, यहाँलाई पनि मेरो नमस्कार छ। सबैलाई सबैलाई मेरो नमस्कार छ। माफ गर्नुहोला, आज अलिकति धेरै बोल्नुपर्ने भइराखेको छ। मैले यहाँ त मैले नामै पो टिपेर लिएर आइराखेको छु। यो हाम्रो प्लानेट 03 का हाम्रो कवि घिसिङज्यूलाई धेरै धेरै धन्यवाद। जस जसले कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ सबैलाई धन्यवाद। अब धेरै कुराहरू नगरौँ, म गीततर्फ लाग्छु। के छ, तपाईँहरू नाच्ने मुडमा हुनुहुन्छ कि हुनुहुन्न? नाच्न कोही तयार हुनुहुन्छ? नाच्न तयार देख्दिनँ म। यस कारणले देख्दिनँ कि तपाईँहरू रमाउन अलिकति टाइम लाग्छ। अहिले हामीले र मैले अमेरिकामा चाहिँ मजाले बर्गर खाइराख्दा, अमेरिकामा मिठो मिठो खाइराख्दा, तपाईँको र मेरो देश नेपालमा मान्छेहरू ग्यास नपाएर भोकभोकै बसिराखेका छन्। आज अमेरिकामा बद्री पङ्गेनीले यहाँको सबभन्दा राम्रो पेट्रोल के भन्छ, प्रिमियम भन्छ क्यारे, त्यो तेल हालेर सरर गाडीमा हुइकिराख्दाखेरि नेपालमा चाहिँ सबभन्दा तल्लो स्तरको तेल पनि नभएर मान्छेहरू चाहिँ हिँड्न बाध्य छन्, दुःख पाइराखेका छन्। यो अवस्थामा पक्कै पनि तपाईँहरूको मन खुसी छैन होला। भारतले अहिले पनि अप्रत्यक्ष रूपमा, एउटा अघोषित रूपमा चाहिँ नाकाबन्दी लगाइराखेको छ। त्यसैले म एउटा गीत गाउन चाहन्छु। एकचोटि त्यो नेपाल सम्झ्यौँ, एकचोटि त्यो माटो सम्झ्यौँ, जुन माटोबाट हामी यहाँ आइपुगेका छौँ। यहाँहरू सम्पूर्णको लागि एउटा गीत, त्यो नाकाबन्दीको विरुद्ध, त्यो हस्तक्षेपको विरुद्ध र त्यो नेपाल आमाको लागि। मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, विदेशी स्याउको भाउ बढ्दैछ। हुने खानेहरू त नेपालमै रमाउँछन्, बाल्टिमोरमा प्रभु थापा एक्लै लड्दैछ, बाल्टिमोरमा विजय श्रेष्ठ एक्लै लड्दैछ। प्लिज, म मुस्ताङको स्याउ भन्ने गीत तपाईँहरू ट्र्याक प्ले गरिदिनुहोस्। यहाँहरूको जोरदार तालीमा गाउन चाहन्छु म, प्लिज। तर ताली अहिले खर्च नगर्नुहोस्। अब चाहिँ ओके, ओके, मेरो देवी दामा दिदी, तपाईँको ताली देखिरहेको छु मैले। मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, मुस्ताङको स्याउ कुहियो, जुम्ला स्याउ कुहियो, विदेशी स्याउको भाउ बढ्दैछ। हुने खानेहरू त नेपालमै रमाउँछन्, हुने खानेहरू त नेपालमै रमाउँछन्। बाल्टिमोरमा विजय दाइ एक्लै लड्दैछ, बाल्टिमोरमा प्रभु थापा एक्लै लड्दैछ। ल, देशलाई माया गर्ने मान्छे गीत सुन्ने बित्तिकै नाच्नुहुन्छ। टनकपुर हाम्रै हो, कालापानी हाम्रै हो, टनकपुर हाम्रै हो, कालापानी हाम्रै हो, ताप्लेजुङमा खबरदारी गर्नै पर्ने हो। अघि बढौँ नेपाली, त्यो नेपाल हाम्रै हो। अघि बढौँ नेपाली, त्यो नेपाल हाम्रै हो। एक दिन त सबैले मर्नै पर्ने हो। एक दिन त सबैले भारतीय विस्तारवादी हाम्रै भुइँ चढ्दैछ, नेपालमाथि दुनियाँको आँखा गर्दैछ, नेपालमाथि विदेशीको आँखा गर्दैछ। मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, विदेशी स्याउको भाउ बढ्दैछ। हुने खानेहरू त नेपालमै रमाउँछन्, बाल्टिमोरमा प्रेम राजा एक्लै लड्दैछ, अमेरिकामा प्रेम राजा एक्लै लड्दैछ। Thank you so much. Thank you. Thank you. Thank you very much. Thank you. Thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मैले एकचोटि नेपाल सम्झाउन खोजेँ यहाँहरूलाई। म यो पनि आग्रह गर्छु कि धेरैजसो नेपालीहरू रहरले होइन, बाध्यताले नै विदेशिने गर्छौँ र तपाईँहरूमध्ये धेरैजसो बाध्यताले नै अमेरिकामा हुनुहुन्छ। फेरि पनि मेरो एउटै आग्रह छ, अमेरिकामा डलर कमाउनुहोस्, नेपालमा घर बनाउनुहोस्। म त्यति मात्रै भन्छु, अरू केही पनि भन्दिनँ। यहाँहरू सबैलाई धन्यवाद छ। मैले यो गीत गाउँदै गर्दाखेरि बल्ल देखेँ मैले पछाडि बुवा आउनु भएको रहेछ, बुवासँगै आमा बस्नुभएको रहेछ, दाई भाउजू दिदी बहिनी भिनाजु सबै देखेँ। र त्योभन्दा पनि ठुलो कुरा मेरो सासू पनि देखिराखेको छु, सँगसँगै साली पनि देखिराखेको छु। अब आउनुहोस्, एकछिन रमाइलो गरौँ, एकछिन नाचौँ। यहाँहरूलाई आग्रह गर्न चाहन्छु। मेरो आदरणीय दाजु भगवान भण्डारीको सङ्गीतमा रहेको गीत यहाँहरूमाझ राख्न चाहन्छु, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। यो गीतमा म यहाँहरू सबैलाई नाच्नको लागि आग्रह गर्छु। अलिकति नाच्न अप्ठ्यारो मानिराख्नु भएको छ तपाईँहरूले। शिला हालेको गुनासो थियो, बद्री 2100 गर्दासम्म कति राम्रा राम्रा केटाहरू अगाडि आएर नाच्थे, गाउन कति जोस हुन्थ्यो, तर यहाँका ठिटाहरू नभएको हो कि लाज मानेको मैले बुझिनँ, एकजना पनि आएन, निराश हुँदै थियो शिला हाले। प्लिज आउनुहोस्, रमाइलो गरौँ। फेरि यो अमेरिकामा चाहिँ जे पनि महँगो, कोठा भाडा महँगो, घरै महँगो, ट्याक्स महँगो, हरेक कुरा महँगो। त्योभन्दा पनि महँगो चाहिँ अमेरिकामा ताली महँगो लाग्यो मलाई। कति महँगो हो ताली, बज्दै बज्दैन कहीँ पनि। ल अझै पनि कति महँगो। त्यसो नगरौँ, आउनुहोस्, रमाइलो गरौँ। फेरि भेट होला या नहोला, फेरि अर्को पटक बद्री पङ्गेनी आउन पाउला या नपाउला, त्यसैले प्लिज आउनुहोस्, नाचौँ। पर्सि 5 तारिक जाँदैछु, 6 तारिक फेरि अर्को भूकम्प आएर सिद्धिने पनि हो कि के थाहा भयो र। प्लिज आउनुहोस्, रमाइलो गरौँ। ट्र्याक प्लिज ससुरालीमा। र अत्यन्तै राम्रो साउन्ड सिस्टमको लागि दिनेशजी प्लिज, एकदमै राम्रो साउन्ड सिस्टम चाहिँ अहिलेसम्मकै सबभन्दा राम्रो। ओके,